नमस्कार। रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारीको 11औं भागमा तपाईलाई हार्दिक स्वागत छ। म कमला चौधरी। रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी डीसीए नेपालको आर्थिक सहयोगमा लिभर्स र सोसेक नेपालद्वारा सञ्चालित ग्रीन कर्णाली परियोजनासँगको सहकार्यमा जागरण एफएम सुर्खेतले तयार पारेको हो। कार्यक्रम पर्यावरणीय कृषि चौतारी जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब आधा घण्टासम्म एकैसाथ प्रसारण हुन्छ। साथै जागरण एफएम को फेसबुक पेज र युट्युबमा गएर तपाईले चाहेको जुनसुकै समयमा पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। आज हामी कार्यक्रमको 11औं भागमा आइपुगेका छौं। आज भने हामी पर्यावरणीय कृषिप्रति कर्णाली प्रदेश सरकारले तय गरेको नीति, रणनीति र स्थानीय सरकार, गैर सरकारी संघ संस्थाहरूको भूमिका, त्यसको नतिजा र सक्रियतामा आधारित रहेर सरोकारवाला पक्षहरूबीच सहकर्मी कृष्ण शर्माले गर्नुभएको कुराकानी लिएर आएका छौं। अबको पालोमा सुनौ सोही कुराकानी।
नमस्कार, कार्यक्रम पर्यावरणीय कृषि संवादमा स्वागत छ। म कृष्ण शर्मा। आजको कार्यक्रममा हामी कर्णाली प्रदेश सरकारले तयार पारेको पर्यावरणीय कृषि नीति तथा रणनीतिका बारेमा सरकारवालाहरूसँग छलफल गर्दैछौँ। आजको छलफलका लागि हामीसँग हुनुहुन्छ कर्णाली प्रदेश सरकार अन्तर्गत उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम प्रदेश कार्यक्रम व्यवस्थापक एवं कृषि प्रसार अधिकृत बखत बहादुर खड्का, त्यसै गरी वीरेन्द्रनगर नगरपालिका सुर्खेतका कृषि शाखा प्रमुख हेमराज केसी र विगत 4 वर्ष अघिदेखि कर्णाली क्षेत्रमा जलवायु उत्थानशील कृषि सम्बन्धी गतिविधि सञ्चालन गर्दै आइरहेको ग्रीन कर्णाली परियोजनाका प्रमुख रिता गुरुङ। यहाँहरू तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हामी सुरुमा कार्यक्रमका लागि बखत सरसँग सन्दर्भ जोड्न चाहन्छौँ। यो कर्णाली प्रदेशको पर्यावरणीय कृषिको अवस्था अहिलेको के छ, यसै विषयवस्तुबाट अगाडि बढाउन।
धन्यवाद। कर्णाली प्रदेश नेपालको एउटा पर्यावरण कृषि, अर्गानिक कृषि र रैथाने बालीले भरिपूर्ण प्रदेश हो। यसैको सिलसिलामा कर्णाली प्रदेश सरकार स्थापना भइसकेपछि अर्गानिक कृषिलाई प्रोत्साहन गर्ने, रैथाने बाली संरक्षण गर्ने भन्ने एउटा कर्णाली प्रदेश सरकारको पहिलो क्याबिनेट बैठकले महत्त्वपूर्ण निर्णय गरेको थियो। त्यो आधारमा कर्णाली प्रदेश सरकार अन्तर्गत आफ्नो वार्षिक कार्यक्रमहरू तय गर्दै अर्गानिक कृषि, पर्यावरणीय कृषि र रैथाने कृषि प्रवर्धनमा चाहिँ हामीले काम गरिरहेका छौँ। यसै गरी कर्णाली प्रदेश अन्तर्गतमा रहेका 10वटा जिल्ला मध्ये साबिकको कर्णाली हिमाली जिल्लाहरू चाहिँ पर्यावरण कृषि, अर्गानिक कृषि, रैथाने कृषिको लागि निकै महत्त्वपूर्ण छन्। अर्कोतर्फ पर्यावरण कृषि उपजहरूको माग, बजारीकरण माग दिन प्रतिदिन बढ्दो छ। यसले गर्दा पनि पर्यावरणीय कृषिको महत्त्व र आवश्यकता दिन प्रतिदिन बढ्दो क्रममा छ।
अब हेमराज केसी सरसँग पनि जोडिन चाहन्छु। प्रदेश सरकारले बनाएका कतिपय नीति रणनीतिको बारेमा सरले उल्लेख गरिसक्नु भएको छ। ती नीति किसानको खेतबारीमा किसानले महसुस गर्ने गरी नगरपालिका मातहत कसरी कार्यान्वयनमा गइरहेका छन् या छैनन्, त्यसको वर्तमान अवस्था के छ?
धन्यवाद। पर्यावरणीय कृषिका लागि विशेष गरी प्राङ्गारिक खेती प्रवर्धन गर्ने, रैथाने बालीलाई जोगाउने कुराहरू र पर्यावरणीय कृषि गाउँहरू स्थापना गर्ने कुराहरूमा चाहिँ हाम्रो पालिकाबाट पनि त्योसँग सम्बन्धित केही कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर, केही कार्यक्रम जस्तो उदाहरणका रूपमा प्रस्तुत गर्नुपर्दा?
जस्तो हाम्रो जलवायु मैत्री प्रविधिहरू अनुसरण गराइरहेका छौँ केही किसानहरूलाई। त्यसै गरी चाहिँ रैथाने बालीका विभिन्न बालीका जातहरू हामीले चाहिँ किसानलाई वितरण गरिरहेका छौँ। प्राङ्गारिक खेती प्रवर्धनका लागि जैविक मल, जैविक विषादीहरू बनाउने कुरादेखि लगेर किसानलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
हजुर, अब यसै गरी विगत 4 वर्ष अघिदेखि ग्रीन कर्णाली परियोजना पनि कर्णाली क्षेत्रमा यही पर्यावरणीय कृषिका क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। प्रदेश सरकारले बनाएका नीतिहरू र स्थानीय सरकारले त्यसमा साझेदारी गरेर लागू गरेका कार्यक्रमहरूको प्रभावकारिता चाहिँ कस्तो देख्नुभयो यहाँको संस्थाको नजरबाट भन्नुहोस्?
हाम्रो संस्थाको नजर र हामीले परियोजना गरिरहँदाखेरिको हाम्रो अनुभव कस्तो रहेको छ भने जुन यो त्यतिखेर कर्णाली प्रदेशले अर्ग्यानिक मिसनमा जाने भनेर जुन लिनुभयो नि, त्यो नै एउटा ठुलो पाइला थियो। त्यतिखेर भएका 7वटा प्रदेशमध्ये हाम्रो कर्णाली प्रदेश नै पहिलो प्रदेश थियो र अहिले पनि उहाँ मात्रै हुनुहुन्छ। प्रदेशको चाहिँ पहिचान हो, यो पहिचानलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने खालको सचेतना चाहिँ पक्कै आएको छ र आउँदा आउँदै पनि अझै पनि किसानहरूलाई दिन प्रतिदिन गर्नुपर्ने प्रयासहरूमा चाहिँ अझै पनि केही गर्नुपर्ने कामहरू चाहिँ रहेको छ होइन। अघि नै हेम सरले भनिसक्नुभयो, पालिका मार्फत पनि धेरै कार्यक्रमहरू गइरहेको छ र त्यो कार्यक्रमहरूमा अझै किसानहरूलाई राम्रोसँग जोड्नको लागि चाहिँ उहाँहरूलाई सँगै ल्याउनको लागि उहाँहरूको एक त क्षमता अभिवृद्धिको कामहरू गर्न चाहिँ अझै पनि बाँकी छ र अर्को चाहिँ समूह सङ्गठनहरू चाहिँ या भनौँ कृषकको समूहहरूलाई चाहिँ अझै क्षमता अभिवृद्धि गरी पालिकाले ल्याएको कार्यक्रमसम्म जोड्नको लागि त किसान पनि आफू जागरुक हुन जरुरी छ नि। त्यो जागरुकको लागि चाहिँ अझै केही क्षमता अभिवृद्धिको कार्यक्रम गर्न जरुरी छ भन्ने चाहिँ हाम्रो अनुभव रहेको छ।
हुन त यो अन्तर सरकारी चाहिँ आबद्धताको विषय पनि भयो, प्रदेश सरकार स्थानीय सरकार दुइटैको चासोको विषय पनि भयो। यहाँ म्यामले भने जस्तो कुराहरू कार्यान्वयनका लागि जनचेतनाका कुराहरूमा प्रदेश सरकारले कस्तो नीति लिएको छ?
कर्णाली प्रदेश सरकारले दुईटा कुरालाई महत्त्वपूर्ण दिएको छ। एउटा चाहिँ अर्ग्यानिक र रैथाने बालीहरूलाई चाहिँ प्रवर्धन गर्दै बजारीकरण गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म कसरी पुर्याउन सकिन्छ भन्ने एउटा हाम्रो प्रमुख नीति रहेको छ। त्यसका साथसाथै अर्को कर्णालीको एउटा समस्या भनेको खाद्य सुरक्षा पनि गर्नु छ। हामीले चाहिँ रैथाने प्रोडक्ट, पर्यावरणीय कृषि उपजहरूलाई प्रवर्धन गर्दै किसानको खाद्य सुरक्षालाई पनि हामीले आत्मसात गर्नुपर्नेछ।
पर्यावरणीय कृषिका सवालमा यहाँको स्थानीय तहले कसरी काम गर्दैछ र त्यसका कुनै ज्वलन्त उदाहरणहरू प्रस्तुत गरिदिनुहोस्।
वीरेन्द्र नगरपालिकाले पनि प्रदेश सरकार अथवा सङ्घीय सरकार अनुरूप नै रैथाने बाली प्रवर्धन गर्ने कुरा छ, होइन, एग्रो टुरिज्मको कुराहरू छ, इकोलोजिकल एग्रो भिलेज निर्माण गर्ने कुराहरू छ। यी कुराहरूलाई प्राङ्गारिक खेती गर्ने कुराहरूलाई चाहिँ गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। जस्तो चाहिँ वार्ड नम्बर 13 मा पनि हामीले चाहिँ लिभरसँग सहकार्य गरेर एग्रो इकोलोजिकल भिलेजमा चाहिँ निर्माण गर्ने कुराहरूमा चाहिँ काम गरिरहेका छौँ, होइन। त्यस्तै अन्य वडाहरूमा हाम्रो विशेष गरी चाहिँ माथिल्ला वडाहरू 13 नम्बर, 14, 15, 16 अलिकति चाहिँ पहाडी वडाहरू छन्, होइन। त्यो वडाहरूमा रैथाने बालीलाई प्रमोट गर्ने किसिमका चाहिँ कार्यक्रमहरू हामीले पालिकाबाट सञ्चालन गरेका छौँ। र त्यसै गरी चाहिँ यो तल्लो वडाहरूमा पनि एज अ पुरै पालिकाभरि पनि प्राङ्गारिक खेतीलाई बढावा दिने हिसाबले चाहिँ हामीले चाहिँ गडौली मल लगायतका चाहिँ होइन भर्मी कम्पोस्टदेखि लगेर जैविक विषादी बनाउने कुराहरूमा त्यस्ता कार्यक्रमहरू निर्माण गर्ने कुरामा र बनाउने प्रविधि प्रयोग गर्ने कुराहरूमा चाहिँ किसान समूहमा गएर सहकारीहरूमा गएर चाहिँ काम गरिरहेको अवस्था छ।
अघि रिता म्यामले पनि प्रसङ्ग उठाउनु भएको थियो। अब जस्तो कतिपय हाम्रा नवीनतम नीति रणनीतिहरू कार्यान्वयन गर्ने सवालमा किसानहरू नै हिचकिचाउनु पर्ने अवस्था छ, यो कुरालाई मध्यनजर गरेर कसरी काम हुँदैछ?
एकदम सरकारले नीति त लगेको छ, यो राम्रो छ। दिगो कृषि बनाउनका लागि चाहिँ हामीलाई यो पर्यावरणीय कृषिमा अथवा रैथाने बाली अथवा प्राङ्गारिक खेती भनौँ, यसमा नगई नहुने पनि छ। तर अहिले च्यालेन्जेसहरू तपाईँले भने जस्तै हामीले च्यालेन्जेसहरू चाहिँ फेस गरिरहेको अवस्था छ। जस्तो जैविक मल बनाउने कुरा अलिकति कठिन छ, झन्झटिलो छ, होइन। जैविक विषादी प्रयोग गर्ने कुरा झन्झटिलो छ, बनाउने कुरा झन्झटिलो छ। यसको गुणस्तरीयताको कुरा पनि जस्तो प्रमाणीकरण परीक्षणका कुराहरू छैनन् हाम्रो रैथाने बालीहरूमा, होइन। अध्ययन अनुसन्धान कमी छ, त्यस कारण चाहिँ उत्पादन कमी छ। यस्तो कारणले गर्दा चाहिँ किसानहरू त्यति कन्भिन्स भएको अवस्था हामीले पाएका।
अब फेरि पनि बखत सरसँग कुरा जोडियो। गुणस्तर प्रमाणीकरणका कुराहरू त प्रदेश सरकारको नीतिभित्रका सवाल भए। यसरी गुणस्तर प्रमाणीकरण जस्ता कुराहरू लागू गर्नुपर्ने तहमा नजोडिने तर नीतिमा रणनीतिहरूमा चाहिँ यो व्यवस्था हुने, यो खालि कागजमा सीमित नीतिले कस्तो नतिजा ल्याउला, यहाँलाई के लाग्छ?
धन्यवाद। एकदम सान्दर्भिक प्रश्न उठाउनु भएको छ। पहिलो कुरा त के हो भने जुन अर्ग्यानिक उपज, पर्यावरणीय कृषि उपज उत्पादन गर्नु भनेको स्थानीय खेतीपातीलाई प्रवर्धन गर्नै पर्छ। त्यो सँगसँगै जोडिएर आएको उहाँहरूले उत्पादन गरेका कुराहरूलाई प्रमाणित गरेर गुणस्तर परीक्षण गर्ने कुरा चाहिँ अलिकति चुनौतीको विषय पनि बनेको छ। पछिल्लो समयमा उठ्ने गरेको प्रश्न त्यो पनि छ। अनि प्रमाणीकरण गर्ने कुराहरू पनि हाम्रो चाहिँ लगभग 7 वर्ष जति भयो प्रदेश सरकार स्थापना भएको, अहिलेसम्म हामीले चाहिँ प्रवर्धनका कामहरू बढी गरिरहेछ। अहिले चाहिँ समस्या भनेको के छ भने उत्पादन बिस्तारै बढ्दै गइरहेछ, बढेको उत्पादनलाई हामीले बजारीकरण गर्न सकिरहेको छैन। त्यो बजारीकरण गर्नको लागि चाहिँ हामीले यही चालु आर्थिक वर्षमा पनि हामीले प्राङ्गारिक प्रमाणीकरणका कार्यक्रमहरू चाहिँ हाम्रो वार्षिक कार्यक्रममा तय भएका छन्। त्यसै गरी किसानले उत्पादन गरेका चिजलाई प्रशोधन गरेर गुणस्तर मेन्टेन गर्नको लागि चाहिँ हामीले रैथाने बाली प्रशोधन उद्योग पनि स्थापना गर्ने चाहिँ प्रदेश सरकारको चालु आवाम बजेट विनियोजन भएको छ। यसै गरी प्रदेश सरकारकै सुर्खेतकै वीरेन्द्रनगर बुलबुले हाट बजारमा पनि हामीले विषादी परीक्षण प्रयोगशाला स्थापना भएको छ। यो कुरा बिस्तारै हुँदै जान्छ। पहिला चाहिँ हामीले परिमाणात्मक रूपमा किसानहरूलाई जानकारी गराउन सक्यौँ भने चाहिँ भोलि व्यवस्थित गर्ने पाटोहरू चाहिँ जोडिँदै जान्छ।
भनेको समय कुर्न पनि जरुरी छ कार्यान्वयनका लागि भन्ने कुरा आयो।
हजुर हजुर एकदम हजुर।
रिता म्याम, सरले भने जस्तै कतिपय नीतिहरू कार्यान्वयनका लागि लामै समय कुर्नुपर्ने अवस्था हो कि अर्थात् छोटो समयमा पनि केही परिवर्तन गर्न सम्भव देख्नुहुन्छ?
अब त्यो नीति नियम लेख्दाखेरि जुन हिसाबले लेख्यो त्यो अनुसार किसानको खेतबारीसम्म पुग्नको लागि चाहिँ आवश्यक पर्ने जनशक्तिहरू तयारदेखि लिएर त्यो नीतिमा भनेको कुरालाई कसरी व्यवहारमा उतार्ने, अभ्यासमा कसरी उतार्ने भन्ने खालको सोच र अनि अभ्यासहरू चाहिँ निरन्तर हुन जरुरी छ। अभ्यासहरू भइरहेका छन् र त्यस परिमाण आउन चाहिँ केही समय कुर्नुपर्छ भन्ने कुरा चाहिँ आयो। तर स्टेप वाइज चाहिँ हामीले काम गर्न जरुरी छ। कुनै चाहिँ छोटो समयमा पनि देख्न सकिन्छ। हामीले सर्ट टर्म आउटपुट मात्रै खोजेर भएन, लङ टर्म पनि सोच्नुपर्छ भन्ने चाहिँ म जोड्न चाहन्छु यसमा।
हजुर, स्थानीय सरकारले जस्तो कतिपय नीतिहरूलाई तुरुन्तै कार्यान्वयनमा लैजाँदा भोग्नु परेका समस्याहरू प्रदेश सरकारसँगको समन्वय अभावका हिसाबले अर्थात् प्रदेश सरकारको सक्रियताका हिसाबले त्यस्तो कुनै चुनौती छ?
नीति र कार्यक्रम सँगै बजेटको तालमेल मिलाउन नसक्दाखेरि चाहिँ नीति राम्रो छ, त्यहाँनिर जोडिने कार्यक्रम र त्यहाँ आउने बजेट र त्यसमा पनि खर्च हुने बजेटले चाहिँ प्रभाव पार्दो रहेछ सर कार्यान्वयन पक्षलाई होइन। त्यो भावनाले यी कुराहरूलाई मिलाउन सक्यौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो कृषि बिमाका सवालहरू छन्, त्यसै गरी न्यूनतम मूल्य निर्धारणका कुराहरू, यस्तो सवालमा यहाँहरूले दिने सेवा कतिको प्रभावकारी छ जस्तो लाग्छ?
यो पशुधनको हकमा चाहिँ सजिलैसँग कन्भिन्स गर्न सकिने अवस्था छ भने कृषि अरू बाली नालीको बिमा गर्ने कुराहरूमा अलिकति चाहिँ गाह्रो छ। प्रदेश सरकारले तपाईँको सफ्ट लोनको कुराहरूलाई पनि अगाडि बढाएको छ, ब्याज अनुदानको कुराहरूलाई पनि बढाएको छ, नीतिगत रूपमा एकदमै राम्रो छ। तर त्यो पाउनका लागि चाहिँ किसानले हामीसँग आउने गुनासो चाहिँ अलि कष्टकर छ, अलिकति चाहिँ केही कुराहरू नमिले जस्तो छ भन्ने जस्तो कुराहरू आइरहेको हुन्छ। यो कुराहरूलाई चाहिँ समेट्न सकेको भए नीतिगत रूपमा ठोस कार्यक्रमहरू सहित यसरी चाहिँ गर्यो भने हामीले चाहिँ रिजल्ट देखाउन सक्छौँ भन्ने तरिकाको नीतिगत रूपमा चाहिँ व्यवस्था भएको भए चाहिँ सहज हुन्थ्यो भन्ने लाग्यो।
किन यस्तो खालको विलम्बता आम नागरिक कृषकहरूले झेल्नुपर्ने स्थिति आएको छ? प्रदेश सरकारले यसबारेमा केही अध्ययन अनुसन्धान गरेको छ कि छैन?
यो विषयमा चाहिँ हामीले ठ्याक्कै वैज्ञानिक अध्ययन अनुसन्धान त्यति चाहिँ गरेका छैनौँ, तर सङ्घीयताको अभ्यासमा हामी एक दशक बिताइरहेका छौँ र यो तीन तहको सरकार भन्दाखेरि काहीँ न काहीँ नीतिगत कुरा, कानुनी कुरा चाहिँ अभाव भएको चाहिँ हामीलाई पनि महसुस भएको छ। त्यसका साथसाथै हामीले समन्वय सहकार्यका पाटाहरू कसरी लैजाने भन्ने कुरा चाहिँ अझै पनि यो कानुनी रूपमा स्पष्ट नभएका अवस्थामा हैन, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तहले चाहिँ तेरो अधिकार कि मेरो अधिकार भन्ने कुराहरू अझै पनि स्पष्ट नभए हुनाले कतिपय कुरा चाहिँ कन्फ्युजनमै छ। यसले गर्दा चाहिँ आम किसानहरू चाहिँ मर्कामा पर्नु भएको छ।
हजुर, यो पर्यावरणीय कृषिसँग जोडिने महत्त्वपूर्ण कुरा भनेको रासायनिक मल विषादीको अत्यधिक जुन अहिले प्रयोग छ, यसको चाहिँ देखासेखी पनि बढिरहेको छ।
हजुर,
यसलाई घटाउनका लागि सरकारले प्रदेशको हकमा कस्तो खालको नीति तय गरेको छ?
यो रासायनिक मल र रासायनिक विषादी चाहिँ अब कृषि उत्पादनको लागि एउटा अनिवार्य उत्पादन सामग्रीको रूपमा जोडिएका छन्। यसलाई चाहिँ हामीले पूर्ण रूपमा हटाउन पनि सकेका छैनौँ, तर चाहिँ यसको रासायनिक विषादीको चाहिँ अझ केही बढी प्रयोग छ। तर रासायनिक मलको तुलनात्मक रूपमा हेर्ने हो भने नेपालको सन्दर्भमा एकदमै न्यून छ। लगभग नेपालको जुन रासायनिक मल आउँछ त्यसको 1-2% मात्र हामीले प्रयोग गरेका छौँ। र यसको एउटै मात्र विकल्प के हो भने हामीले स्वस्थ खेतीबाली उत्पादनलाई ध्यान दिनुपर्छ, स्वस्थ असल कृषि अभ्यासका नियमहरूलाई पालना गर्नुपर्छ। अर्को चाहिँ हामीले रासायनिक विषादी र रासायनिक मलका विकल्पहरू चाहिँ छिटो किसानलाई दिनुपर्ने अवस्था छ। किसानलाई सस्तो र सहज रूपमा हामीले छिटो उपलब्ध गराउन सक्यौँ भने मात्रै पर्यावरण कृषिले अझ छिटो फड्को मार्छ।
अब यो जैविक मल तयार पार्ने र यसलाई चाहिँ प्रयोगमा ल्याउने कुरा जोडियो। रिता म्याम, यहाँको परियोजनाले पनि त्यो क्षेत्रमा काम गरिरहँदा यस्तो सवालमा प्रदेश सरकारको सक्रियता चाहिँ कस्तो पाउनु भएको छ?
हाम्रो अनुभव चाहिँ कस्तो रहेको छ भने यो चाहिँ अहिले मोडेलको रूपमा होइन, एउटा पाइलटिङको रूपमा सीमित छ। त्यसलाई अलिकति व्यावसायिक हिसाबले अगाडि बढाउन सकेको खण्डमा जसले चाहिँ अघि नै सरले, हेमराज सरले भन्नुभयो, कसैले झन्झट मान्छन् होइन, भन्छन् नि, त्यस्तो मान्छेले सजिलै बजारमा किन्न सक्ने खालको वातावरण चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो अनुभव रहेको छ। र त्यसकै लागि हामी परियोजना मार्फत पनि जुन एउटा महत्त्वपूर्ण इनपुट हो यो मल या भनौँ विषादी चाहिँ, त्यसको लागि व्यावसायिक रूपमा सजिलै आपूर्ति हुने खालको त्यसलाई नै व्यावसायिक रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको काम पनि भइरहेको छ। यति भनिरहँदाखेरि प्रदेश सरकारले या भनौँ स्थानीय पालिकाले दिने कार्यक्रमहरूमा सब्सिडी होइन, त्यस्तोहरूमा चाहिँ यो जैविक मल उत्पादनका, जैविक विषादी उत्पादनका त्यस्ता कार्यक्रमहरू नराखेको भनेको चाहिँ होइन, राख्न चाहिँ राख्नु भएको छ र तर त्यसलाई अलिकति स्केल चाहिँ बढाउन सक्यो भने त्यो राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो अनुभव रहेको छ।
यहाँको परियोजनाले पनि अब यही पर्यावरणीय कृषिका क्षेत्रमा काम गर्दै आएको हुनाले स्थानीय तहसँग समन्वय गरेर यो जैविक मल तयार पार्ने, विषादी मुक्त चाहिँ कृषि बनाउने अभियानमा स्थानीय तहसँग कसरी काम गरेको छ वीरेन्द्रनगरको हकमा?
वीरेन्द्रनगरको हकमा हामीले पहिलेदेखि काम चाहिँ स्थानीय पालिकासँगै मिलेर गरिरहेका छौँ होइन। स्थानीय पालिकासँग काम गरिरहँदाखेरि विशेष गरेर पर्यावरणीय खेती प्रणाली प्रवर्धनको पहिलो चरण भनेकै यदि रासायनिक विषादी, रासायनिक मल प्रयोग भइरहेको छ भने त्यसलाई चाहिँ जैविकतिर लैजाने हो। त्यसको लागि हामीले लिएको पद्धति या भनौँ हामीले लिएको उपाय भनेको गोठे मल होइन, त्यसपछि गड्यौले मलहरूलाई सुधार गर्दै आउटपुट चाहिँ बढाउने त्यस्तो खालको कामहरू गरिरहेका छौँ। त्यसमा चाहिँ पालिकासँग मिलेर हामीले समूह मार्फत काम गर्छौँ होइन। समूहले चाहिँ हाम्रो आफ्नो योजनाहरू बनाउनुहुन्छ, त्यो योजनाहरू चाहिँ हामीले पालिकामा पेश गर्छौँ या भनौँ समूहले पेश गर्नुहुन्छ। समूहले पेश गरेको योजना त्यसको लागि चाहिँ हाम्रो पालिकाले सघाउहरू पुर्याइराख्नु भएको छ। यो सँगै अलिकति जोड्न चाहिँ म के चाहन्छु भने अहिले करेखोलामै हामीले पर्यावरणीय खेती प्रणाली मार्फत उत्पादन गरेको चिजहरूलाई प्रमाणीकरण गर्नको लागि सहभागितामूलक प्रमाणीकरणको पद्धति अगाडि बढाएका छौँ। त्यो अगाडि बढाउँदाखेरि हाम्रो एउटा व्यवस्थापन समिति हुन्छ, त्यो व्यवस्थापन समितिमा पनि हाम्रो पालिकाको प्राविधिक चाहिँ त्यो व्यवस्थापन समितिमा हुनुहुन्छ। भनेपछि यसरी नै हामी एकअर्कासँग मिलेर होइन नीतिलाई चाहिँ व्यवहारमा कसरी उतार्ने भनेर सहकार्य गर्दै आइरहेको अवस्था चाहिँ छ।
गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका यस्ता कार्यक्रमहरू कतिको प्रभावकारी जस्तो लाग्छ स्थानीय तहको नजरबाट?
सबै कुरा चाहिँ अब सरकारले अथवा चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले हो, सबै ठाउँमा सबै किसानलाई चाहिँ एकैचोटि लाभ पुग्ने गरी कार्यक्रमहरू गर्न कठिनाइ भएको कारणले गर्दा नै गैर सरकारी संस्थाहरूसँग चाहिँ समन्वय साझेदारी गर्नु परेको हो। त्यस कारणले चाहिँ हामी चाहिँ हाम्रो पालिकामा आउने गैर सरकारी संस्थाहरूसँग चाहिँ कस्तो एक्सपेक्ट गरेर हुन्छौँ भन्दाखेरि चाहिँ हामी जहाँ अलिकति पुग्न सकिरहेको छैनौँ, अलिकति हाम्रो जहाँनिर पहुँच कम छ अथवा चाहिँ जहाँ अलिकति चाहिँ किसान अलिकति मार्जिनल किसानले चाहिँ भोगिरहेको समस्या छ त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भनेर नै हामीले चाहिँ सुरुमा नै उहाँहरूलाई चाहिँ इन्ट्री गराएको हुनाले चाहिँ हामी चाहिँ एकदमै सहकार्य गरेर सजिलो ढङ्गले त्यो उहाँहरूको पिरियडभरिमा चाहिँ सहज तरिकाले चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ।
हो, यही पर्यावरण मैत्री खेती रोज्ने कोही कृषकका लागि तपाईँको स्थानीय तहबाट कस्तो सहयोग प्रदान भइरहेको छ?
मैले अघि पनि भने अहिले वातावरणमा यो अवलम्बन गर्ने किसानलाई अलिकति कन्भिन्स गर्न गाह्रो भए तापनि चाहिँ केही किसानहरूलाई, अगुवा किसानहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिने इनपुट्सहरूमा एकदमै उत्पादन सामग्रीहरूमा सपोर्ट गर्ने खालका कार्यक्रमहरू गरेका छौँ। जस्तो जैविक विषादी निर्माण गर्ने खोज्ने किसानहरूको लागि जैविक विषादी बनाउने प्राविधिक ज्ञानसहित आवश्यक सामग्रीहरू उपलब्ध गराउने, जैविक मलहरू बनाउन चाहने किसानहरूको लागि जैविक मलका लागि आवश्यक सामग्रीहरू अथवा चाहिँ त्यहाँ संरचना निर्माण जस्तो भर्मी पिटहरू बनाउने कुराहरूमा सपोर्ट गर्ने कुरा, केही चाहिँ रैथाने बालीका बिउहरू चाहिएको अवस्थामा चाहिँ बिउहरू चाहिँ बाहिरबाट ल्याएर भए पनि होइन चाहिँ यहाँका किसानहरूलाई उपलब्ध गराउने कुरा। र अर्को कुरा हामीले चाहिँ विद्यालय स्तरमा, सहकारी स्तरमा प्राङ्गारिक खेती अथवा चाहिँ रैथाने खेतीका महत्त्वका विषयमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेको, त्यसै गरी चाहिँ विषादीको कुप्रभाव बारेमा किसानहरूलाई सचेतना फैलाइरहेको। यहाँ चाहिँ हाम्रो सङ्घीय सरकार अन्तर्गतको एउटा विषादी परीक्षण ल्याब पनि छ, त्यसका रिजल्टहरूलाई चाहिँ किसानहरूलाई तुरुन्तै देखाउने कुरा होइन, यस्ता कुराहरूले चाहिँ हामीले चाहिँ अलिकति किसानहरूलाई चाहिँ सचेत गराइरहेको अवस्था छ।
हजुर, ठिक छ, म फेरि पनि यहाँ समक्ष आउनेछु। बोखस सर, रासायनिक मल र विषादीको अत्यधिक प्रयोग घटाउने त सरकारको नीति छ, तैपनि किसान तहबाट आउने आलोचना भनेको जस्तो सरकारले रासायनिक मलमा अनुदान दिने, त्यसलाई आयातलाई चाहिँ सजिलो बनाउने भन्ने पटक पटक समाचारहरू पनि आउँछ। एकातिर आयात गर्ने कुरालाई पनि त्यत्तिकै प्राथमिकता दिएको, अर्को कुरा अब यो रासायनिक मललाई नियन्त्रण गर्ने र जैविक मलकोलाई प्रवर्धन गर्ने कुराहरू पनि सँगसँगै छ। यो कस्तो खालको नीति हो? दोहोरोपना देखिएन र यसमा?
झट्टै हेर्दा चाहिँ अब त्यस्तो दोहोरोपना जस्तो, दोहोरो नीति जस्तो देखिन्छ। जबसम्म पूर्ण रूपमा चाहिँ हामीले रासायनिक मल र रासायनिक विषादीको विकल्पहरू दिन सक्दैनौँ त्यति बेलासम्म हाम्रो बेसिक कुरा भनेको खाद्य सुरक्षा पनि जोडिएको हुन्छ होइन। खाद्य सुरक्षालाई पनि सँगसँगै लिनुपर्ने भावनाले खाद्य सुरक्षा सुनिश्चित गर्दै पर्यावरण कृषिलाई चाहिँ प्रवर्धन गर्नु आजको चुनौती भन्नुहोस् या इस्यु भन्नुहोस्, त्यो रहेको कारणले गर्दा हामीले अहिले झट्टै चाहिँ रासायनिक मल अथवा विषादी बन्द गरिदिउँ, भोलि चाहिँ उता जैविक मल जैविक विषादी चाहिँ परिपूर्ति गर्न सकेनौँ भने त्यो अवस्थामा कतै भत्तै उत्पादन घटेर भोलि चाहिँ भोकमरीको समस्या सिर्जना हुन सक्छ भनेर हामीले त्यसलाई चाहिँ ब्यालेन्स गर्दै लिनुपर्ने अवस्था। एकैचोटि हामीले रासायनिक मल र विषादी बन्द गर्दा त्यसको सक चाहिँ भोलि सामाजिक आर्थिक विकासमा ठुलो पर्न सक्छ। त्यो भएको कारणले गर्दा प्रदेश सरकारले चाहिँ हामीले जस्तै मैले भनिहालेँ अघि चाहिँ लगभग 100मा चाहिँ हामीले 2-3% मात्रै कर्णाली प्रदेशले रासायनिक मल प्रयोग गर्छ, तर चाहिँ उता लुम्बिनी प्रदेश मधेस प्रदेशमा जानुभयो भने उहाँले 20-30% प्रयोग गर्नुहुन्छ। त्यो मानेमा के हो भने हामीले सकेसम्म त्यसलाई घटाउने प्रयास गरिरहेछौँ, तर पनि त्यसको पनि एउटा आवश्यकता चाहिँ किसानले महसुस गरिरहेको हुनाले त्यो प्रयोग भएको छ। जहाँ आवश्यकता हुन्छ त्यो अटोमेटिक आउँछ। तर कस्तो छ भने रासायनिक मल र रासायनिक विषादीका विकल्पहरूसहित हामीले जुन परापूर्वकालमा हाम्रो हजुरबाले जति बेला हामीले विषादीको परिकल्पना थिएन, जति बेला रासायनिक मलको परिकल्पना थिएन, त्यो बेलाको खेती प्रणालीले कसरी उत्पादन गरेको थियो भन्ने कुरा हामीले तिनै कुराहरूलाई स्थापित गर्न सक्यौँ भने भोलिको दिनमा घट्दै जान पनि सक्छ।
यस्तो छ सर, जस्तो हामीले मलमा अनुदान दिन्छौँ, अर्को कुरा चाहिँ हामीले अहिले यान्त्रिकरणको नारा लगाएर यन्त्र उपकरणमा पनि अनुदान दिन्छौँ, सँगसँगै पर्यावरण मैत्री कृषि भन्छौँ। कार्यान्वयन गर्नका लागि ठिक कुरा हो त?
पर्यावरण कृषिमा हामीले यन्त्रै प्रयोग
भनेको पशुपालनलाई चाहिँ इन्कार गरेको जस्तो घुमाउरो भाषामा त्यहाँनिर बुझिन्छ यन्त्र उपकरणलाई प्राथमिकता दिँदाखेरि।
हजुर,
अब त्यसरी सम्भव छैन भन्ने कोणबाट पनि त्यो प्रश्नहरू आउने गर्छ।
पशुपालनबाट मात्रै सबै कृषिको सम्भव नहुने र यो यन्त्र उपकरण पनि कस्तो हो भने जस्तै हामीले जोत्ने हलो भनौँ, जोत्ने हलोको सन्दर्भमा चाहिँ के छ भने अब घरमा मान्छे छैन, श्रमको समस्या भइरहेछ, श्रम बजार अभाव भइरहेछ, कतिपय कुरालाई चाहिँ हामीले त्यो उत्पादनसँग जोड्नुपर्ने छ, आम्दानीसँग जोड्नुपर्ने भएको कारणले गर्दा ती व्यावसायिक किसान, मैले अघि सुरुमै भने कि एउटा चाहिँ व्यावसायिक कृषि उत्पादन पकेट क्षेत्रको पनि विकास गर्नु छ, अर्कोतिर चाहिँ हामी पर्यावरणीय नमुना गाउँको पनि विकास गर्नुपर्नेछ। यो दुइटै कुराको चाहिँ आवश्यकता हुन्छ। तर हाम्रो प्रदेश सरकारको प्राथमिकता के हो भने कर्णाली प्रदेश आफैमा रैथाने, प्राङ्गारिक र हाम्रो भूगोल हावापानीले चाहिँ यो पर्यावरण कृषिलाई चाहिँ फेभर गर्ने भएको कारणले गर्दा यो हाम्रो लागि एउटा तुलनात्मक लाभ हुन सक्छ। जस्तै नेपालको सबैभन्दा बढी स्याउ उत्पादन हुने जुम्ला भएको जस्तै भोलि नेपालको सबैभन्दा बढी पर्यावरण कृषि गर्ने कर्णाली प्रदेश हुन सक्छ भन्ने हिसाबले हामीले एउटा तुलनात्मक लाभ खोजिरहेका छौँ।
अब रिता म्याम, जस्तो यहाँनिर कुरा अलिकति ठोकिएको जस्तो पनि लाग्यो होइन, पर्यावरण मैत्री कृषिका लागि त यन्त्र उपकरण रासायनिक मल आयातमा नियन्त्रण गर्नुपर्ने जस्ता कुराहरूलाई चाहिँ जोरदारका साथ लागू गर्नुपर्छ।
तैपनि प्रदेश सरकारको दोहोरो नीति जस्तो देखियो, आयातलाई पनि खोक्लो बनाउने, रासायनिक मल प्रयोगलाई पनि केही हदसम्म, र अर्को चाहिँ प्राङ्गारिक कृषि प्रणालीलाई जोड दिएको भन्ने दोहोरो भाषा देखियो। यसमा तपाईँलाई कतिको विश्वास लाग्छ, पर्यावरण मैत्री कृषि सम्भव छ यसरी?
पर्यावरण मैत्री कृषि सम्भव छ, सम्भव भएको हुनाले यहाँ भइ पनि रहेको छ होइन। तर यति भनिरहँदाखेरि यो चरणबद्ध हुनु छ भन्ने पनि म भन्न चाहन्छु होइन।
हजुर हजुर,
जुनै पनि कुरा चाहिँ किनभने यो सिकाइ गर्दै होइन अब नेक्स्ट स्टेप के हो भनेर त्यसरी अगाडि बढ्नु चाहिँ जरुरी हुन्छ।
भनेको प्रदेश सरकार यहाँको चाहिँ मत एकता देखियो होइन?
म एकता भन्दा नि हामी के चाहिँ विश्वास राख्छौँ भने यो चरणबद्ध हुन जरुरी छ भन्ने चाहिँ हामी विश्वास राख्छौँ। तर त्यो चरणबद्ध गर्दाखेरि जति कुरा चाहिँ जति इन्भेस्टमेन्ट जति लगानी हामीले यहाँको पर्यावरणीय कृषिको बुझाइ होइन, पर्यावरणीय कृषि प्रवर्धन गर्नका लागि क्षमतावान जनशक्ति प्रवर्धन गर्नको लागि र अनुसन्धान गर्नको लागि जति हामीले लगानी गर्नुपर्ने हो होइन, जति हामीले पैसा छुट्याउनु पर्ने, जति हामीले श्रम छुट्याउनु पर्ने, त्यो चाहिँ पुगेको छैन भन्ने चाहिँ हामी विश्वास राख्छौँ। अझै धेरै गर्ने ठाउँ चाहिँ छ।
माटोको उर्वरता जोगाउन र पानी संरक्षण, वन संरक्षण, हाम्रा कतिपय परम्परागत हाम्रा मूल्य मान्यताहरू, संस्कारहरू पनि संरक्षण गर्नुपर्ने आवश्यकता छ। यस्ता सवालहरूलाई जोडेर प्रदेश सरकारले अहिले कार्यान्वयन गरिरहेका कुनै त्यस्ता उदाहरणीय कामहरू छन् सर?
अब यो त्यहाँ चाहिँ उत्थानशीलका प्रविधिहरू कसरी ल्याउन सकिन्छ भनेर चाहिँ हामीले काम गरेका छौँ। त्यसको लागि चाहिँ एउटै मात्र तरिका के हो भने पर्यावरण मैत्री, जुन चाहिँ पर्यावरणलाई राम्रो हुन्छ। पहिलो चरणमा चाहिँ रासायनिक विषादी प्रयोग गर्नु हुन्न भन्ने हिसाबले चाहिँ हामीले त्यसरी काम गर्नुहोस् भनेर भन्छौँ।
हजुर हेम सर, अब किसानले उचित मूल्य नपाएका कुराहरू चाहिँ बारम्बार उठ्ने गर्छ, यसको समन्वय गर्ने अब नजिकको सरकारका हिसाबले पनि यहाँको निकायको हो, त्यसका लागि यहाँको निकायले के कस्तो व्यवस्थाको सुनिश्चितता गरेको छ?
बजारीकरणको कुरा अलिकति चुनौती पनि छ। हामीले चाहिँ गरेका प्रयासहरूमा जस्तो स्थानीय किसानहरूका लागि चाहिँ स्थानीय उत्पादन बिक्री वितरणका लागि चाहिँ च्याम्बरहरू बनाउने हाट बजारभित्र पनि, त्यसपछि चाहिँ तपाईँको समूह सहकारीलाई डाइरेक्ट व्यापारीसँग एग्रिमेन्ट गराएर उहाँहरूको उत्पादन चाहिँ सिधै बजारमा आउने, जसले गर्दा चाहिँ बिचौलियाको जुन बिक्री छ त्यसलाई घटाउनका लागि हामीले त्यस्ता प्रयासहरू गरिरहेका छौँ। बजारीकरणको स्ट्रक्चरका कुराहरूमा हामीले निर्माण गर्ने, जस्तो चाहिँ हाट बजार सञ्चालन गर्ने कुराहरू बनाउने कुराहरूमा हामीले सपोर्ट गरिरहेका छौँ होइन। त्यसै गरी चाहिँ रैथाने बालीका कुराहरू आइरहेछन् होइन, प्राङ्गारिक उत्पादनका कुराहरू छन्। यसलाई चाहिँ यस्ता उपजहरूलाई चाहिँ खपत गराउनको लागि स्थानीय हाट बजार सञ्चालन गर्ने भनेर वीरेन्द्र नगरपालिकाले चाहिँ जग्गा पनि छनौट गरेर चाहिँ छुट्याइसकेको अवस्था छ। सम्भवतः यो चालु वर्षमै चाहिँ हामी त्यो स्थानीय हाट बजार चाहिँ सञ्चालनमा ल्याउने प्रयासमा छौँ।
हजुर, अब यहाँकै स्थानीय तहमा सञ्चालनमा रहेको हाट बजार पूर्णतः उपयोगमा नआएको, कृषकहरूले प्रयोगमा नगरेका भन्ने आलोचनाहरू पनि आउने गर्छ, त्यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसरी काम गर्दा
त्यो किन त्यो चाहिँ किसानहरू त्यसभित्र गएर चाहिँ त्यसको खरिद बिक्रीका अब गर्नमा तत्पर नहुने खालका घटनाहरू छन् नि, यसलाई चाहिँ प्रभावकारी नबनाइरहँदा अहिले नै तपाईँले नियमहरू कतिपय योजनाहरू बनाउँदैछ भन्ने कुरा लागू हुन्छ भनेर कसरी विश्वास गर्नु?
यो चाहिँ सङ्घीय सरकार अन्तर्गतको सङ्घीय बजार हो, यो सङ्घीय सरकारले बनाएको होइन, त्यो अन्तर्गतको सङ्घीय बजार भएको हुनाले यसको छुट्टै एउटा व्यवस्थापन समिति, यसको आफ्नै कार्यविधि, आफ्नै निर्देशिका छ, त्यो अनुसार चाहिँ यो बजार परिचालन भइरहेको अवस्था छ।
अब स्थानीयका अनुभवका आधारमा प्रदेशको कृषि नीतिमा के सुधार गर्न जरुरी छ?
नीति एकदमै राम्रा छन् हाम्रा, तर नीति सँगसँगै आउने जुन कार्यक्रम कार्यक्रमभन्दा पछाडि बजेटको कुरा छ र त्यो सँगै आउने कुरा जुन प्रविधिको कुरा छ, त्यसको तालमेल हामीले मिलाउन सक्यौँ भने राम्रो हुन्छ।
ठिक छ, म फेरि पनि यहाँ समक्ष आउनेछु। रिता म्याम, जस्तो अहिले युवाहरू पलायन भइरहेको, महिलाहरू पनि यो कृषि क्षेत्रमा त्यति धेरै बलियो सहभागिता नभएको सवालमा महिला र युवालाई वातावरण मैत्री खेतीतर्फ आकर्षण गर्नका लागि प्रभावकारी उपायहरू के छन् तपाईँको नजरमा?
यो चाहिँ कुनै एउटा सरकारको या भने स्थानीय सरकारको मात्रै जिम्मेवारी भन्दा पनि यसमा चाहिँ सबै तहका सबै खालका सरोकारवालाहरू चाहिँ सँगै आउन जरुरी छ भन्ने कुरा चाहिँ म यहाँ जोड्न चाहन्छु। उपभोक्तामा आधारित सचेतनाका कार्यक्रमहरूमा नै हामीले जोड दिन चाहिँ जरुरी छ।
अब यहाँहरू जस्तो ग्रिन कर्णाली परियोजना जस्ता थुप्रै गैर सरकारी परियोजनाहरू छन्, तिनी परियोजनाहरू सकिएपछि पनि दिगो ढङ्गले ती कार्यान्वयन गरिरहेका नीतिहरू पछिसम्म स्थिर रहने अवस्था।
हो, यो चाहिँ जुनै पनि परियोजनाको चाहिँ एउटा महत्त्वपूर्ण हामीले सोच्नुपर्ने भनेको यो हो। परियोजना हुन्जेलसम्म त हामी एकदमै नजिक भएर समुदायसँग काम गर्छौँ होइन। अब परियोजना सकेपछि पनि त्यो समुदायले जुन काम सुरु गरेको छ त्यसलाई निरन्तरता र त्यसलाई दिगो रूपमा अगाडि बढाउनको लागि चाहिँ के गर्नुपर्छ भनेर हामीले पहिलेदेखि नै सोचिरहेको हुन्छौँ र त्यस गर्नको लागि हाम्रो मुख्य बाटो भनेकै समूहको क्षमता अभिवृद्धि हो। क्षमता अभिवृद्धि र स्थानीय सरकार प्रदेश सरकारसँग कसरी जोड्ने होइन, त्यो जोड्ने खालको माध्यमहरू सेवा सुविधाहरू लिनेदेखि लिएर सहकार्यका वातावरणहरू सिर्जना गर्न चाहिँ हामीले प्रयासहरू गरिरहेका छौँ। निरन्तर रूपमा सहकार्य गर्दै आफूले लिएको उद्देश्यमा अगाडि बढ्ने वातावरण चाहिँ बन्नेछ पक्कै पनि।
हजुर, यो समग्रमा अब अन्तिम अन्तिम प्रश्न पनि हो यहाँका लागि। प्रदेश सरकारले अँगालेको जस्तो प्राङ्गारिक कृषि नीति यो नै पर्याप्त छ कि यसमा अझै पनि केही कुराहरू राख्दाखेरि राम्रो हुन्छ? परियोजनागत दृष्टि के हो?
नीतिलाई व्यवहारमा लागू गर्नको लागि स्थानीयकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ उहाँले पनि धेरै राखिसक्नु भएको छ।
हजुर हजुर, यही प्रश्न केही छुटेको भए हेम सरलाई पनि।
स्थानीयकरण गर्नका लागि हामीले चाहिँ भू बनोटलाई ध्यानमा राखेर भौगोलिक अवस्था अनुसार चाहिँ फरक फरक किसिमका प्रविधिहरू हामीले चाहिँ भन्ने तरिकाले चाहिँ नीति बनाउने बेला नै त्यो ठाउँ सम्झेर, हाम्रो भूगोल सम्झेर, हाम्रो किसान सम्झेर नीतिहरू बनाउन सक्यौँ भने चाहिँ केही हदसम्म हाम्रा किसानहरूलाई राहत हुन्थ्यो भन्ने।
हजुर, नीति कार्यान्वयनका सवालमा बनेका नीतिहरू प्रभावकारी छन् या त्यसमा अझै केही कुराहरू परिमार्जन गरेर अगाडि बढ्नुपर्छ र बढ्ने योजना छन् या छैनन्, यस विषयमा प्रश्न पारिदिनुहोस् न सर।
हाम्रा अलिकति नीतिहरू चाहिँ बढी प्रक्रियामुखी भएको कारणले गर्दा हामीले कार्यक्रम कार्यान्वयन गर्न चाहिँ कठिनाइ भएको चाहिँ हामीले अनुभव गरेका छौँ। जहाँ चाहिँ समस्या देखिन्छ त्यो समाधान गर्दै जाने चाहिँ सरकारको नीतिहरू पनि हुन्छ। त्यो भएको कारणले गर्दा बिस्तारै चाहिँ परिमार्जन हुन्छ, जहाँ आवश्यक हुन्छ त्यहाँ परिमार्जन हुन्छ।
हजुर, फेरि अन्तिम प्रश्न यहाँबाट नै सुरु गरेँ। कर्णाली प्रदेशमा पर्यावरणीय कृषि नीति सफल बनाउन किसान, स्थानीय सरकार, प्रदेश सरकार र परियोजना बीच कस्ता सहकार्यहरू जरुरी छन्?
प्रदेश सरकार, स्थानीय सरकार र गैर सरकारी संस्था बीच चाहिँ नीतिगतदेखि कार्यान्वयन तहसम्म सहकार्य हुन आवश्यक छ।
हेम सर, यही प्रश्न।
स्थानीय सरकारको पनि आफ्नै चाहिँ नीति हुन पनि सक्छ, तर त्यो नीति पनि प्रदेश सरकारसँगैको नीतिसँगै मेल खाने खालका नीतिहरू बनाउने र एकदम परस्पर चाहिँ समन्वय र सहकार्य गर्न सक्यौँ भने चाहिँ हाम्रा कार्यक्रमहरू अथवा चाहिँ हाम्रा नीतिहरूले चाहिँ पूर्णता पाउने कुरा बुझिन्छ।
हजुर, रिता म्याम।
नागरिक समाज सङ्गठनहरूसँगै मिलेर नीतिगत पैरवीमा चाहिँ हामीले काम गर्न सक्छौँ, किनभने जनताको आवाज बन्ने र अनुभवहरूलाई चाहिँ स्थानीय नीति नियमकर्तासम्म पुर्याउनको लागि बलियो पुलको रूपमा चाहिँ हामी काम गर्न सक्छौँ भन्ने अनुभव छ हाम्रो।
हवस् त, आजको लागि छलफलमा सहभागी हुनुभयो कर्णाली प्रदेश सरकारको तर्फबाट बनेका नीति र नीतिहरू कार्यान्वयनको अवस्थाका बारेमा अवगत गराउने मौका दिनुभएकोमा कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय योजना शाखामा कार्यरत सर बखतबहादुर खड्का, त्यसै गरी वीरेन्द्रनगर नगरपालिकाको कृषि शाखा प्रमुख हेमराज केसी, त्यसै गरी ग्रिन कर्णाली परियोजनाका परियोजना प्रमुख रिता गुरुङ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम पर्यावरणीय कृषि चौतारी। यो कार्यक्रम सुर्खेतमा जागरण एफएम सँगै दैलेखको रेडियो ध्रुवतारा र ज्वाला एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ। साथै जागरण एफएमको फेसबुक पेज र युट्युबमा गएर पनि तपाईले चाहेको जुनसुकै बेलामा कार्यक्रम सुन्न सक्नुहुन्छ। अब भने आजको कार्यक्रमका लागि तोकिएको समय सकिनै लागेको छ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको विषयवस्तु र प्रस्तुतिका बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि अनुरोध छ। प्रतिक्रिया पठाउनका लागि जागरण एफएमको इमेल fmjagaran.skt@gmail.com, phone number 083 524 342। अहिले कार्यक्रम सुनिरहनु भएको रेडियोको ठेगानामा पनि सिधै सम्पर्क गरी टिपाउन सक्नुहुनेछ। यसका साथै फेसबुक र युट्युबमा सुनिरहनु भएको छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम पर्यावरणीय कृषि चौतारीको अन्तिम तथा 12औं भाग सुन्नका लागि निम्तो छोड्दै आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादन टिमका सम्पूर्ण सहकर्मी सहित म कमला चौधरी पनि बिदा हुन्छु। नमस्कार।